बस दुर्घटनामा घाइते भएका एक 19 वर्षीय युवा जसको अवस्था अत्यन्त गम्भीर छ, जसले हेल्लो सरकार लगायत सरकारका विभिन्न निकायमा उजुरी समेत गरेका छन्, अहिलेसम्म कुनै सहयोग पाएका छैनन् र उनी हामी देख्न सक्छौँ यहाँ उनको अवस्था एकदमै सिकिस्तै छ। उनी यसै गरी गत वैशाखदेखि नै यसरी ओछ्यानमा मृत्युसँग लडेर बसिरहेका छन् र उनको परिवार विपन्न परिवार हो र उनको परिवारले ऋण खोजेरै उनलाई औषधि पानी गरिरहेको छ र एउटा संस्थाले यसरी उनलाई काठमाडौँमै बस्ने व्यवस्था भने गरिदिएको छ। कार्तिक 12 गते हेलो सरकारमा यातायात समितिले सहयोग नगरेपछि सवारी दुर्घटनामा घाइते भएका रुपन्देहीका 18 वर्षीय उदय गेहाको उपचारमा समस्या भएको भन्दै गुनासो पर्यो। ट्वीटरमार्फत परेको उजुरीमा हेलो सरकारले तत्काल जवाफ दिँदै दर्ता नम्बर 10 2018 सिडीकेसीवाबी मार्फत तत्काल आवश्यक कारबाहीको लागि गृह मन्त्रालयलाई पत्राचार गरिएको जानकारी दियो। हेलो सरकारबाट प्राप्त गुनासोबारे गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई जानकारी गरायो, तर प्रहरीले 1.5 महिना बित्दा पनि सो गुनासो उप कारबाही गरेको छैन। समितिले सहयोग चाहिँ तपाईँको जुन सहयोगको लागि पटक पटक तपाईँहरू भन्नुभएको थियो, केही सहयोग आयो बस समितिबाट?
आएको छैन, फोनै उठाउन्न। मेरो त झन् व्यस्त गराइदिएछ। मेरो दुइटा छोरीको उसमा फोनमा फोनै उठाउन्न।
सरकारी निकायबाट अहिलेसम्म कोही आउनुभएको छ? तपाईँहरूले धेरै होइन सुनवाई कतैबाट भएको छ? कहीँबाट पाउनु भएको छैन?
नै।
अहिले कस्तो उहाँलाई अस्पताल लैजाने औषधिको उपचारको खर्चहरू कसरी धानिराख्नु भएको छ?
त्यो ऋण खोजेछु, यताउति ऋण खोज्दै लाँदै गर्छु।
आफूसँग आएका उजुरी वा गुनासो हेलो सरकारले सो सम्बन्धित काम गर्ने निकायलाई जानकारी गराउँछ, तर ती निकाय हेलो सरकार मार्फत प्राप्त समस्या समाधानमा गम्भीर नहुँदा गुनासो फर्छ्यौट हुँदैन। त्यो सम्बन्धित निकायले चाहिँ ती गुनासाहरूलाई सिरियसली लिएर त्यसमा काम कारबाही गरेको अवस्था कतिको पाउनु भएको छ?
त्यो चाहिँ मन्त्रालय अनुसार हुँदो रहेछ। कुनै चाहिँ मन्त्रालयले अलिकति सिरियसली हेर्नुहुन्छ होइन, हेरेको अवस्था देखिन्छ, केहीको चाहिँ अलिकति कमजोर अवस्था छ।
हेलो सरकारमा 2068 सालदेखि अहिलेसम्म करिब 81,000 गुनासो उजुरी परेको छ। हरेक महिना 12देखि 1500 उजुरी पर्छन्।
ओभरअलमा हामीले 2068देखि अहिलेसम्म लगभग 80,000को हाराहारीमा गुनासो रिसिभ गरेका छौँ। 80,000मा 80% जति गुनासो फर्सेट भएको अवस्था छ। 20% चाहिँ अहिले फर्सेट, केही चाहिँ फर्सेट हुने नमिल्ने खालका गुनासाहरू हुन्छन्, केही चाहिँ अब प्रक्रियामा छन्, केही पेन्डिङमा छन्।
हेलो सरकारमा सबैभन्दा बढी गृह, शिक्षा र स्वास्थ्य मन्त्रालय मातहतका निकायसँग सम्बन्धित उजुरी पर्छन्। उच्च प्राथमिकतामा रहेका गुनासो 24 घण्टाभित्र, प्राथमिकतामा 3 दिनभित्र र सामान्य समूहका 7 दिनभित्र नतिजा दिने गरी सम्बोधन गर्ने भनिएको छ। तर हेलो सरकारका गुनासोप्रति सुनुवाई गर्ने निकाय गम्भीर नहुँदा उच्च प्राथमिकताका समेत सयौं गुनासो थन्किएका छन्। क्यामेरामा एमके श्रेष्ठ, माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।